रूपमा भजनमा आनन्द दिलाउनुहुने समस्त सङ्गीतकार मित्रहरू, साउन्ड सिस्टम व्यवस्थापक हाम्रो पूज्य गुरुदेव, सहयोगी मित्र गुरु लगायत सचिवालय, अहिले नयाँ बनेको समिति शाखा लगायत केन्द्र समिति अनि यस यज्ञलाई सफल बनाउनको निमित्त जुट्नुहुने ग्रामवासी समस्त भक्त सज्जनहरूमा मेरो व्यक्तिगत प्रेम गौतमको तर्फबाट र हाम्रो टिमको तर्फबाट सबैलाई राधे राधेको अभिवादन गर्दै सम्पूर्ण भागवत भक्तहरूको नै साम्ब सदाशिव भगवानले सबैका मनोकामना पूर्ण गरून्, दिवंगत पितृहरूले भगवत गतिलाई प्राप्त गरून्, राष्ट्रमा शान्ति छाओस्, देशले निकास पाओस्, यही कामना गर्दै अब हामी आरतीलाई प्रारम्भ गर्न गइरहेका छौँ भने हामीलाई एक महिनासम्म इन्द्र ढकालज्यूले आरतीमा साथ दिनुभएको उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी मदन राज नेउपानेज्यू जहाँ तालबाराई पोखरामा जानुभयो भने हजुरहरूले उहाँलाई अवश्य भेट्नुहुनेछ।
सुमित्रा घरती मगर
उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहुन्छ होला। उहाँ आफू आरती गर्दै पनि नाच्नुहुन्छ। नाच्नमा चाहिँ म कालो अक्षर भैँसी बराबर हो। हामी सबैजनाको प्रतिनिधि गरेर उहाँलाई नाच्नुहुनेछ। र त्यसै गरी भैरवाबाट हाम्रो पूज्य गुरुदेव झापा निवासी भए पनि आफ्नो कर्मस्थल भने भैरवामा बनाउनु भएको छ। पूज्य गुरुदेव पुष्प अधिकारीज्यूलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। र हामीलाई झापाबाट आए तापनि विभिन्न स्थानमा कर्मक्षेत्र भए तापनि लमाई निवासी मात्र नभएर यस यज्ञमा देश विदेशबाट निहालिराख्नुहुने सामाजिक सञ्जालबाट र प्रत्यक्ष रूपमा उपस्थित भएर यो आरतीलाई यस यज्ञलाई सहयोग गर्नुहुने र मन पराइदिनुहुने समस्त भागवत भक्तहरूलाई साम्ब सदाशिव भगवानको आशीर्वाद सदा अनुकम्पा र दिवंगत पितृहरूको आशीर्वाद सबैलाई प्राप्त भइरहोस्, हामी यही कामना यही प्रार्थना गर्छौँ। झापा त्यसै पनि बदनाम छ, मैले भनेकै छु। र अस्ति आउने हामी आएको दोस्रो दिन झापामा एकजना हुनुहुन्थ्यो, हाम्रो 2.5 करोड खाइदिनु भन्नुहुन्थ्यो, म भए 5 करोडै खाइदिन्थेँ, दिएर खानुभयो। त्यसको लागि उहाँहरूको व्यावहारिक आफ्नो होला, झापाबाट आउने जतिले खाइदिनु भयो भन्नुभयो, हामीले चाहिँ खाएका छैनौँ है, दिनुभयो भने लान चाहिँ लान्छौँ फेरि, यो ध्रुव सत्य हो। र काठमाडौँमा मैले पनि सुनेको थियो झापाको भन्दा रुम पाइँदैन थियो अरे, बदनाम छ, यो स्वतः सिद्ध हो। अनि ढाँटेर बस्थ्यो अरे, एक महिना जति बस्यो भने 28 दिनमा हिँडिदिन्थ्यो अरे, यो हामीले पनि सुन्या हो। झापा अलि चलाखै छ अरे। आउनुहोस्, त्यही पनि अहिले केपीको क्षेत्र, केपीको के के भनिन्छ, बालन पनि के भनेर त्यहीँबाट हो। आउनुहोस्, अब हामी केही पनि विलम्ब नगरी हामीले यतिन्जेल बस्दाखेरि हाम्रा शब्दहरूले केही कमी कमजोरी भयो भने एउटा सानो बालक सम्झेर सबैलाई क्षमा दिनुहुनेछ। हामीमा केही गुण पाउनु भयो भने स्वीकार गर्नुहुनेछ। जसरी तितर पक्षीले आफूले वमन गरेको आफै स्वीकार गर्छ, त्यस्तै हामीले केही पनि नराम्रो कर्म गऱ्यौँ भने अहिले नै त्यागिदिनु होला र हामीमा केही राम्रा गुणहरू पाउनुभयो भने स्वीकार गरेर आफ्नो जीवन सधन्य बनाउनु हुनेछ भनिँदै आजको आरतीलाई प्रारम्भ गर्दै हजुरहरूलाई सतत कोटि वन्दन गर्दै आजको आरतीलाई प्रारम्भ गर्छौँ। ओम। सायद आज कर्ताहरू पनि भिडभाडमा आउन सक्नु भएन होला, जति हुनुहुन्छ सबैजना कर्ता मनबाट भगवान्लाई स्मरण गर्नुहोला। ओम। सबैजनाले आफ्नो मनमा भगवान्लाई इष्टदेवता, कुलदेवता, पितृहरूको स्मरण गर्दै आजको सबैजना कर्ता बन्नुहोला। ओम अपवित्र अपवित्र वा सर्वागस्तं गतोऽपि स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुनातु पुण्डरीकाक्ष पुनातु। अपवित्र अपवित्र वा सर्वागस्तं गतोऽपि स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। कोही पनि अगाडि आउन चाहनुभयो भने सङ्कल्पको लागि आउनुहोला र नडराउनु होला। दक्षिणा लिन्छन् भने केही लिनु पर्दैन, पुष्प लिनुहुन्छ। जेमा पनि गुरुहरूले दक्षिणा भन्नुहुन्छ भन्ने शङ्का होला, केही नलिनु होला, मनरूपी पुष्प अर्पण गर्नु। सबैजनालाई नमस्कार गर्नु होला। ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न दार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्योः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। बाणहिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः।
माता पिता चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धि बुद्धि शक्ति सहिताय श्रीमन्महागणाधिपतये नमः। ओम श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। बाणहिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। माता पिता चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वासुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। सिद्धि बुद्धि शक्ति सहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुख चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदर विकटो विघ्ननाश विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्र गजानन द्वादशैतानि नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे च या विघ्नतस्य न जायते। शुक्लाम्बरधरं देवां शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नप्रसादनये अभिसिद्धन सिद्ध्यर्थं पूजिते सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। अथ संकल्पः। ओम तिथि विष्णु तथा वार नक्षत्र विष्णुदेव योग जल लिनु होला सबैले। अपवित्र अपवित्र वा सर्वागसंगतोभ्या। ओम तिथि विष्णु तथा वार नक्षत्र विष्णुदेव च योग च करण विष्णु सर्वं विष्णुमयं जगत् हरि ओम तत्सत्। तिनखे विष्णु विष्णु भन्न होला सबैजनालाई। ल सबैजनाले विष्णु विष्णु भन्नु होला। सबैजना कर्ता मन रूपी पुष्प लिनु होला, हातमा जल दिनु होला गुरुले सम्भव भएसम्म। ओम विष्णु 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 श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञा प्रथमान सकल जगत सृष्टिकारण आद्य ब्रह्मण द्वितीय परार्धे श्री श्रीरावारा कल्पे वयसुमन्वन्तरे अष्टामी सुतिमे सत्ये त्रेतादापरान्ते कलौ कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गते गदेशे विष्णु प्रजापद क्षेत्रे वारा क्षेत्रादिसनास्थिते मानसरोवर दामोदर कुण्ड नीलकुण्डादिभाविते उच्च शैलेश्वरे पंचकुमारे अष्टविनायक अष्टभैराष्टनाकुल विराजिते कर्णाले माण्डवे सप्तगण्डके श्वेतगण्डके त्रिशूलगंगा स्वर्णकौशिके बागमती विष्णुमती ब्रह्मपुत्रादि नदीनां परम पवित्र पाविते देवघट्टगजन मक्ष जनकपुरधाम विराजिते सिद्धनाथ मत्स्यनाथ गोरखनाथ चन्द्रनाथ वैद्यनाथ स्वयंभुनाथ आदि संरक्षिते गोकर्णेश्वर विराजिते मत्स्य पुच्छ धवलागिरि कुंभकर्ण कंचनजंगा उच्च हिमशिलादिरे विराजिते नेमुनिना नेपाल देशे पाशुपत्यादि पूर्वदिग्भागे गंगा कामाख्यादि पश्चिम दिग्भागे नेमुनिना नेपाल देशे लुम्बिनी प्रदेशान्तर्गतः दाङ जनपदेक प्रान्ते लमही देवखुरे लमही नगरपालिका अन्तर्गत सार्वजनिक बगैँचा प्राङ्गणे रौद्रनाम संवत्सरे रवि दक्षिणायने वर्षादितो मासानामा सप्तमे मासे श्रावण मासे श्रावण कृष्णपक्षे अमावास्यां वनिपुण्य पर्वणे तिथौ बुधवासरे शुभनक्षत्रे शुभकरणे शिवरात्रिरे चन्द्रमसे कर्करात्रिरे श्री सूर्ये कर्करात्रिरे श्री देवराजगुरु अन्येषु ग्रहेषु यथा यथा राशिस्थानं तिथेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टायां वेलायां शुभ पुण्यतिथौ गोत्र। सबैजनाले आफ्ना आफ्ना गोत्र नाम उच्चारण गर्नुहोला, समस्त परिवारलाई सम्झिनु होला। युवाले आफ्ना आफ्ना जिएफ बिएफ के भन्छन् सम्झे पनि हुन्छ, आधुनिक समय हो है, लास्ट दिन। सपत्नीको अहम अखिल कुल कुटुम्ब बन्धुवर्गादि सहित अहम प्रतिनिधि भूत अहम धर्मार्थ काम मोक्ष चतुर् पुरुषार्थ संसिद्ध्यर्थम कायिक वाचिक मानसिक सांसारिक ज्ञात ज्ञात सकल दोष निवारण पूर्वकम प्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम आयु आरोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थम जन्म कुण्डला राशि कुण्डला अरिष्टग्रहित सुसुमाणं च यस्यर्वारिष्ट द्वारा सर्वदा तृतीयं दशमा एकादश स्थान तिथौ शुभ पुण्य फल प्राप्त्यर्थम वेदोक्त शास्त्र पुराणोक्त फल प्राप्त्यर्थम आफ्ना कुलमा दिवंगत भएका पितृहरूको स्मरण गर्नुहोला। अस्मत् कुले दिवंगतानां पितृ पितामह प्रपितामह वसुरुद्रादि स्वरूपाणां तथा च मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्निकानां वसुरुद्रादि स्वरूपाणां ज्ञात अज्ञात समस्त पितृयादि भगवद्गति कामना हेतवे एकमासी अस्य भक्ति ज्ञान महायज्ञ संगार महारति करुण लक्ष्यवती दीप प्रज्वलन तद्दशं सावना यज्ञ मंडप स्थापित स्थापित देवी देवतायां यथा लब्धोपचारे सूर्यादीन ग्रहण पूजन तथा च साम्ब सदाशिव पूजन साम्ब सदाशिव पर्याविच्छिन्न दुग्धधारा मिश्रिधारा जलधारा रुद्राभिषेक कर्मणि साङ्गदा सिद्ध्यर्थं मनमा के कामना भए ती कामना लिनु मनमा सोच्नु ल। अविसिद्ध कामना सिद्ध्यर्थे विशेषतया कामना सिद्ध्यर्थे चोस्या चोस्या गम्या गम्या लिया लिया समस्त दोष निवारण पूर्वकम अस्मत्कुले समस्त पित्र्यादि भगवद्गति कामना हेतवे श्री परमेश्वर प्रीतये अद्य दिने त्रय ब्राह्मणद्वारा गंगा महाआरतीं कारयिष्ये। छोडिदिनु होला। ओम जजाग्रतो दूरमुदैति दैवन्त दुसुत सतदैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकन्तन मे मनः शिव संकल्पमस्तु संकल्प सिद्धिरस्तु। आफ्ना इष्ट देवता, कुलदेवता र ग्रामादि देवता समस्त पितृहरूकै स्मरण गर्नुहोला। गणेशजीको ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणां मृगधरां वन्दे वसूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनां वन्दे मुकुन्द प्रियां वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं। सहना होतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओं शान्तिः शान्तिः सुशान्तिर्भवतु। प्रार्थनापूर्वकं भावपुष्पं समर्पयामः। आवाहित स्थापित पूजित मानित पालित समस्त देवी देवता चरण कमलेभ्यो नमः। रिद्धि सिद्धियुक्त भएका गणपति भगवानको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननीको, साम्ब सदाशिव भगवानको, एकमासीय शिव भक्ति ज्ञान महायज्ञको, आफ्ना आफ्ना इष्ट देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, ग्रामादि समस्त देवी देवताहरूको, सन्त समाजको, आफ्ना आफ्ना माता पिताहरूको, आफ्ना आफ्ना बाल गोपालहरूको, अष्टादश महापुराणको, चारै वेदहरूको, चारै शङ्कराचार्यहरूको, व्यासजी महाराजको, सङ्गीतज्ञ मित्रहरूको, आजको आनन्दको जयकार लगाउने भक्तहरूको। हाम्रो सङ्गीतकार मित्रहरूलाई तीन खेप जयकार लगाइदिने, यस्तो भजनमा आनन्द दिलाउनु भयो सङ्गीतकार मित्रहरूको।
जय जय हो।
हजुरहरूलाई नचाउनु भएन कि क्या हो? जयकार सुन्दा त यहाँ गेट बाहिर पनि ल मै देउखुरी कहाँ लुम्बिनी प्रदेश फर्किने गरी जयकार लगाउनु त। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, आजको आनन्दको, वैदिक सनातन धर्मको जयकार लगाउने भक्तहरूको, मुखै नखोल्ने भक्तहरूको, बोल्दै बोल्दिन भन्ने भक्तहरूको, गेटमा गएर मात्रै आफ्नो पावर देखाउँछु भन्नेहरूको नमः पार्वती पतये हर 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 महादेव शम्भो। अब आउनुहोस्, हामी आरतीमा प्रवेश गर्दैछौँ। यो ध्वनियन्त्र सङ्गीतकार मित्रहरूलाई हस्तान्तरण। आज अन्तिम दिन हो, हिजो खाएको बल निकाल्नु होला। कतिजनाले त आउनुभएको, बिहानै आउनुभएको होला, लक्ष्यवर्तीमा भोकै हुनुहुन्छ होला, तर दैविक शक्तिले गर्दा सबैलाई इनर्जी अवश्य मिलेको छ भन्ने मेरो व्यक्तिगत विचार हो। सबैजनाले जयकार जोड लगाएर गर्नुहोला, किनभने भोलिदेखि हामी तपाईँ र हाम्रो सामाजिक सञ्जालमा भेट होला, तर भौतिक रूपमा भनेको कहिले कहाँ होला, कहीँ देख्नुभयो चिने जस्तो लाग्यो भने बोलाउनु होला, रिस उठेको छ भने चाहिँ नबोलाउनु फेरि, किनभने त्यो धुम्म परेको असारको बादल जस्तो अनुहार किन देखाउनु होइन, खुल्ला दिलले देखाउनु होला। रिस उठेको छ भने चाहिँ एकतिर भने अर्कोपट्टि फर्केर हिँडेकै राम्रो। ल आउनुहोस् सङ्गीतकार मित्रहरूलाई ध्वनि यन्त्र।
ओम हरि ओम हरि ओम।
हरि लाउनुहोस्। अब सबैले मिलेर प्रेमपूर्वक भगवानको नाम सङ्कीर्तन गाउँ। सबैले गाउनुहोला, सबैले ताली बजाउनुहोला। ओम गोविन्द बोलो हरि गोपाल बोलो,
ताली। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो बोलो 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 गोपाल बोलो,
राधा रमण हरि गोविन्द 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 बोलो। खै त ताली सेलायो, सबैले बजाउनलाई जोड्दा।
राधे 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 कृष्ण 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 राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे,
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे
राधे श्याम राधे श्याम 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 राधे राधे।
गोविंद बोलो हरि गोपाल बोलो,
गोविंद बोलो हरि गोपाल बोलो,
गोविंद बोलो बोलो गोपाल बोलो,
गोविंद बोलो बोलो गोपाल बोलो,
राधा रमण हरि गोविंद बोलो,
राधा रमण हरि गोविंद बोलो,
गोविंद बोलो हरि गोपाल बोलो,
गोविंद बोलो हरि गोपाल बोलो।
हरे रामा हरे रामा राम राम हरे हरे,
हरे रामा हरे रामा राम राम हरे हरे,
हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे,
हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे,
राम राम हरे हरे, कृष्ण कृष्ण
राम हरे हरे।
ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेविता कपीथ जम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आपदमपहर्तारं दातारं सर्वसम्पदः लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीय जटाकलापा गौरी निरन्तर विभूषित वामभागमा नारायण प्रियमनङ्ग मदापहारा वाणर शिवरपते भज विश्वनाथम्। ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्रः शनिराहुकेतवः सर्वे ग्रह शान्ति करा भवन्तु। दीपदेव नमस्तुभ्यं आरोग्य सुखदायका शत्रुबुद्धिविनाशाय दीपदेव नमोऽस्तु ते।
अगाडिका बसौँ न, पछाडि देखिएन, बसौँ त सबै, सबै बसौँ।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। ॐ श्री सरस्वती स्तोत्रम्। हरि ओम। रविरुद्र पितामह विष्णुनुता हरिचन्दन कुमकुम पङ्कयुता, रविरुद्र पितामह विष्णुनुता हरिचन्दन कुमकुम पङ्कयुता मुनिवृन्द गजेन्द्र क्षमायुता, तव नौमि सरस्वती पादयुगा। शशिसुधा हिमधामयुतं शरदम्बरबिम्ब समानाकरा। शशिसुधा हिमधामयुतं शरदाम्बरबिम्ब समानाकरा बहुरत्न मनोहर कान्तियुक्ता, तव नौमि सरस्वती पादयुगा। कनकाब्जविभूषितभूतिभवा भवभावविभाषित भिन्नापदा। कनकाब्जविभूषितभूतिभवा भवभावविभाषित भिन्नापदा। प्रभुचित समाहित शान्त्यपदा, तव नौमि सरस्वती पादयुगा।
प्रतिपादित सान्तति कारामिदा विमलादिकशोध विशुद्ध पदा तव नौमि सरस्वती पादयुगा। मतिहीन जनाश्रय पारमिदा सकलागमभाषित भिन्नापदा हरिपरितं विशां मने भव नौमि सरस्वती पादयुगा। रविरुद्र पितामह विष्णुनुता हरिचन्दन कुमकुम पङ्कयुता मुनिवृन्द गजेन्द्र समानयुता तव नौमि सरस्वती पादयुगा।